देउराली मातृभाषाको संरक्षण र सम्वर्धन विषयक विचार विमर्श चौंरीदेउराली बृहत् वाङमय कवि सङ्गोष्ठी तथा मा. वि. स्तरीय कविता प्रतियोगिताको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, श्रद्धेय दाइ विमल तथा विशेष अतिथिज्यूहरू, यहाँ भर्खरै कविता भनेर गइसक्नुभएका प्रतियोगी कवि भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग, सम्पूर्णमा एकमुष्ट मेरो नमस्कार। म एउटा कविता वाचन गर्छु र मैले वाचन गर्ने कविताको शीर्षक छ मैले भर्खरै एउटा स्केच काेरेको छु। कल्पनाको क्यानभासमा भर्खरै एउटा स्केच काेरेको छु, जसको छातीमा गोर्कीको आमाको सासलाई टाँसिदिएको छु। मान्छेहरूको मस्तिष्कबाट मेटेर भिन्चीको मोनालिसा टाँसेको छु, ग्रामीण स्वास्नी मान्छेको निस्वार्थ मुहार मैले भर्खरै एउटा स्केच काेरेको छु। अलिकति खन्याएको छु मार्क्सको साम्यवादी रङ, मेरो घरको भित्तामा घरिघरि रङ फेरिरहने छेपारोको रङ उतारिदिएको छु, उसको टाउकोबाट राखिदिएको छु एक थोपा हाकपारे धुन घोलिदिएको छु मुनभूमि लय। मैले एउटा स्केच काेरेको छु। हतारको संवेदनाहरू पोखेको छु आकृतिको कुनै एक छेउमा, चुहाइदिएको छु कुमारी आमाको एक अन्जुली आँसु र छर्किदिएको छु सुत्केरी आमाको रगतको सुगन्ध। मैले एउटा स्केच काेरेको छु। घामको एक मुठी उज्यालो छरिदिएको छु, जुनको एक हत्केला शीतलता पोखिदिएको छु, वर्षाको झरी तप्काइदिएको छु, छानोबाट उध्रिएको आकाश राखिदिएको छु। मैले कल्पनाको क्यानभासमा एउटा चित्र काेरेको छु। हातमा किसानको पौरख टाँसिदिएको छु, पाउमा मजदुरको पसिना चढाइदिएको छु, हृदयमा बुद्धको ज्ञान र चर्चिलको आदर एकैसाथ पस्किदिएको छु। मैले भर्खरै एउटा स्केच काेरेको छु। छालहरू छचल्काइदिएको छु, आगोको ज्वालाहरू हुरहुराइदिएको छु, ऋतुहरूको चक्र समेटेर बतासको वेग पनि थपेको छु। मैले एउटा स्केच काेरेको छु। बिना कुनै कानुनको परिधि, बिना कुनै कानुनको परिधि, बिना कुनै शर्तको बन्धन, बिना कुनै स्वार्थको सीमा, बिना कुनै मापदण्ड मैले एउटा स्केच काेरेको छु। यसरी समयको अतीतहरू छरेर, वर्तमानहरू बटुलेर, अस्त व्यस्त रेखाहरू तानेर, नियमहरूको बन्धन तोडेर मैले भर्खरै एउटा स्केच काेरेको छु। हुन सक्छ यो स्केच प्राचीन मान्छेको आकृति या एलियनको प्रतिबिम्ब, या त यो स्केच तपाईँको हुन सक्छ या त स्वयं मेरो प्रतिच्छाया। जे होस्, मैले भर्खरै एउटा स्केच काेरेको छु। धन्यवाद।
धन्यवाद प्रेमिला राईज्यू। अब फोटो।